हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो निर्मल भ्लगरमा। र साथीहरू, मेरो आज पहिलो भ्लग भन्ने के भन्ने है, म आज बजार जाँदैछु। मेरो साथमा हुनुहुन्छ दाइ र म दाइसँग बजार जाँदैछु। र म तपाईँलाई आज टीकापुर बजार कस्तो छ, मेरो बजार, म बस्ने, म हुर्किएको ठाउँ कस्तो छ भन्ने सबै कुराहरू म भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र इन्जोय गर्नुहोला भिडियो। Let's go.
हाम्रो यो चाहिँ अलिकति गाउँभित्र पर्छ। बजार टीकापुर सिटीदेखि चाहिँ लगभग 2 किलोमिटर चाहिँ हाम्रो पूर्व साइड पर्छ। सो यहाँ चाहिँ पिच बनिसकेको छैन, अझै केही समय लाग्ने भएको कारणले गर्दाखेरि। यहाँ हाम्रोतिर त प्रायः जसो यो टिकापुरतिर प्रायः जसो चाहिँ स्वास्थ्यको लागि होइन एकदमै राम्रो पनि साइकल चाहिँ प्रायः जसो चलाएर हुन्छन्। मैले पनि धेरै समय साइकल चलाएँ। तपाईँहरूले चाहिँ यो टिकापुरको रोड चाहिँ देखिरहनु भएको छ। यो हाम्रो नेपालमा चाहिँ यही कमजोरी छ, पिच बनेको चाहिँ केही दिनमै भत्किहाल्ने। अनि त्यसै कारणले आज म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। हेर्नुहोस्, यो पिच बनेको चाहिँ ल तपाईँको 4 साल 5 साल पनि भएको छैन, यस्तो हालतमा छ। हाम्रो नेपालमा चाहिँ अलिकति लिडरसिप होइन, एउटा राजनीतिक लिडरसिप चाहिँ राम्रो नभएको कारणले गर्दाखेरि अलिकति गाह्रो छ। पुरा बाटो ब्लक। यो चाहिँ हाम्रो टिकापुरको सब्जी मन्डी। यहाँ चाहिँ तपाईँले विभिन्न थरीका कुराहरू पाउन सक्नुहुन्छ। आज चाहिँ रमाइलो छ गाइस, लकडाउन खुलेको उपलक्ष्यमा आज हामी यसो घुम्न गइरहेका छौँ गाउँतिर। ओ my God, हाम्रो टीकापुर हस्पिटल, टीकापुर सिटी बजारको यो पिच पनि यस्तै छ कि अलिकति होइन राम्रो चाहिँ छैन। हेर्नुहोस्, बर्खायामको समयमा हिलो अनि हिउँदामा चाहिँ धुलै धुलो। यो हेर्नुहोस् त, यो पुरा अलिकति गाह्रो चाहिँ छ है। अनि आज चाहिँ यसो रमाइलो गर्दै हामी पहिलाको भन्दा चाहिँ धेरै फराकिलो बाटोहरू छ यहाँनिर। इलाका प्रहरी कार्यालय देखिरहनु भएको छ। यसो तपाईँहरूलाई चाहिँ केही अप्ठ्यारो भयो भने कम्प्लेन गर्न अथवा केही सुरक्षा चाहियो भने चाहिँ तपाईँहरूले यहाँ आफूलाई चाहिँ निवेदन दिन सक्नुहुन्छ। अहिले हामी चाहिँ यो टीकापुर बजारभित्र नै छौँ, हाइवे रोडमा। यहाँ धुलो छ अहिले, यो पिच बन्न लागिरहेको छ, फराकिलो राम्रो चाहिँ बन्दैछ यहाँ आज। सो अब यहाँदेखि हामी राइट साइड, यो चाहिँ तपाईँको मुनुवा जाने रोड भन्छ यसलाई। आहा, यो ब्रेकर पनि अलिकति सिस्टमले भएन के, इन्जिन लाग्ने गरी ब्रेकर बनाउनु भएको छ है।
टीकापुर सहर कस्तो छ भन्ने कुराहरू तपाईँले देखिराख्नु भएको छ। यो तपाईँले जो जति जहाँदेखि हेर्नुभएको छ, कोही टिकापुरको हुनुहुन्छ भने धेरैले हेर्नुभयो होला, हेरिराख्नु भयो होला। देख्न सक्नुहुन्छ हाम्रो सहर टीकापुर चाहिँ यस्तो छ। जुन टीकापुर कसैलाई थाहा छैन होला यो कहाँ पर्छ र कुन ठाउँमा पर्छ भनेर। यो चाहिँ पश्चिम कैलाली जिल्लामा पर्छ। र साथीहरू एकदमै राम्रो ठाउँ रहेको छ टीकापुर भन्ने हाम्रो यो गाउँ, हाम्रो सहर।
अनि जुन यहाँ हाम्रो सहरमा रहेको छ, हाम्रो सहरलाई चिनाउनु भनेको एक टीकापुर पार्कले गर्दा हो। जुन पार्कमा चाहिँ हाम्रो राजा रानी, वीरेन्द्र राजा रानी, वीरेन्द्र राजा, अब रानीको नाम त थाहा भएन है, अब मैले वीरेन्द्र राजा रानी भनिदिएँ होइन, यसमा चाहिँ गल्ती भयो होइन, माफी पाउँ लगायत। जुन वीरेन्द्र राजाले गर्दा चाहिँ हाम्रो टीकापुर पार्क चाहिँ अहिलेसम्म बनिरहेको छ। अझै पनि धेरै मान्छेहरू घुम्न आउनुहुन्छ र पार्कले गर्दा चाहिँ हाम्रो टीकापुर एकदमै चिनिरहेको छ। र साथीहरू, तपाईँ पार्कमा घुम्न आउनुहुन्छ भने आउनुहोला र एकदमै राम्रो राम्रो ठाउँ छ टीकापुरमा घुम्ने ठाउँहरू। टीकापुरमा ऱ्याफ्टिङको सुविधाहरू पनि छ अनि एकदमै राम्रो राम्रो सुविधाहरू छ बस्नको लागि होटेलहरू, जस्तै सिद्धार्थ होटेल, ग्यालेक्सी होटेल, धेरै होटेलहरू छन्। तपाईँहरू आउन सक्नुहुन्छ र हाम्रो टीकापुर सहरमा घुम्न सक्नुहुन्छ र साथै इन्जोय पनि गर्न सक्नुहुन्छ। साथीहरू, अब म धेरै बोल्न चाहन्न, तपाईँ हेर्न सक्नुहुन्छ र म तपाईँलाई मजासित देखाउँछु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन बटनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। र म तपाईँहरूको माझमा यस्तै यस्तै नयाँ नयाँ दामी दामी भ्लगहरू म लिएर आउनेछु। र म टीकापुर पार्क मैले कुरा त गरेँ होइन, टीकापुर पार्कको भ्लग पनि म लिएर आउनेछु छिटै नै। र साथीहरू, तपाईँले एकदम आफ्नो साथीभाइको माझमा सेयर गर्नुहोला यो भिडियोलाई। म जुन नयाँ नयाँ भर्खर खोल्दैछु, साथ दिनुहोला। हस्त हेर्दै गर्नुहोस्।